सम्पूर्ण धाराका सामानहरू छ। मैले दाइलाई भेट्नभन्दा अगाडि एकचोटि हजुरलाई देखाइदिउँ न, यति राम्रो देखिसकेपछि किन क्यामेरा उता लग्यो होला भन्नु होला, त्योहरू चाहिँ एकचोटि देखाइदिउँ न। हाम्रो शान्तिपुर दाइसँग कस्तो कस्तो भेराइटीका सामानहरू छन्, कुन कुन ब्रान्डका छन्। ज्याक्वार प्लस बेनकाडो छ। हो यो सबको कन्ट्याक्ट नम्बर चाहिँ मैले चाहिँ जे होस् राखिदिन्छु, यही स्क्रिनमा सो गराइदिन्छु। ल साथीहरू, म चाहिँ जे होस् अब दाइसँग चाहिँ कुपन लिँदैछु है। देख्न सक्नुहुन्छ दाइ, यसको कम्पनीको लोगो देखाउन मिल्छ?
मिल्छ।
ओ my God, देख्न सक्नुहुन्छ 5000 बराबर यानि कि 200 लेखेको छ है। ए प्राविधिक है, हौसला योजना लेखेको छ है। यसपालि म यसको कतिवटा बिटो भयो, 4वटा। ओ my God, ओहो हाई गरेँ।
अनि यतातिर टोटल कलेक्ट क्यास भनेको कति छ भनेपछि 40,000 है। जब यो 0 0 देखाइन्छ नि तब मेरो चाहिँ जति पनि पैसा छ त्यो चाहिँ ब्याङ्क एकाउन्टमा यसमा जान्छ है। ब्याङ्क एकाउन्टमा गयो भने यहाँ 0 0 देखिन्छ अनि बल्ल मैले चाहिँ पैसा निकाल्न पाउँछु है।
Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म चाहिँ जस पञ्चकन्या कम्पनीको जस कुप्पन लिन जाँदैछु है। कहाँनिर भन्दाखेरि जस मणिग्राम शान्तिपुर सप्लायर्स दाइसँग। अनि त्यस पछाडि म चाहिँ जस हिजै कुप्पन पाइसकेको छु। जस कपिलवस्तु जितपुर 4 नम्बरमा जस एउटा बन्जाडे इलेक्ट्रिक भन्ने छ है, जस राष्ट्रिय वाणिज्य ब्याङ्कको अगाडि, यानि कि तोपलाल बन्जाडे उहाँको रियल नाम हो, तर जस दोकानको नाम चाहिँ बन्जाडे इलेक्ट्रिक भनेर छ। अब त्यहाँबाट नि कुपन आउँछ अनि म के कस्तो हुन्छ सबै कुरा अहिले एकछिनमा खोल्छु है त।
ल साथीहरू, अहिले चाहिँ म फाइनल्ली मणिग्राम चाहिँ आइसकेको छु, यानि कि
शान्तिपुर सप्लायर्स है, यही दोकान हो, मणिग्राम चोकमै छ है। अब म भित्र एन्ट्री गर्छु। अब दाइ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। ल टक्क लाएर गाइज, यही हो अस्ति मैले देखाएको यही ठाउँ हो। ट्याक्क यो लाइटिङहरू हजुरले धेरैले क्वेसन गर्नुभएको थियो यो लोकेसन कहाँ छ भनेर। यो चाहिँ मणिग्राम है, मणिग्राम चोकमै छ, ट्याक्क चोकदेखि पश्चिम साइड है। ल बुझ्नुभयो गाइज है, यहाँनिर सम्पूर्ण धाराका सामानहरू छ। मैले दाइलाई भेट्नभन्दा अगाडि एकचोटि हजुरलाई देखाइदिउँ न, यति राम्रो देखिसकेपछि किन क्यामेरा उता लग्यो होला भन्नु होला, त्योहरू चाहिँ एकचोटि देखाइदिउँ न। हाम्रो शान्तिपुर दाइसँग कस्तो कस्तो भेराइटीका सामानहरू छन्, कुन कुन ब्रान्डका छन्, अनि जे होस् यहाँनिर कमोडहरू कस्तो कस्तो खालको कमोडहरू छ सबै देखाइदिन लागेको गाइज, हेर्नु होला है। जम्मै हेर्नु त, वाल ह्याङ्गिङ कमोडदेखि लिएर पुरै ए टु जेड छ। युरिनल, काउन्टर बेसिन, बेसिन हेर्नु न, धाराका आइटमहरू। ओ my God, यति दामी दामी राख्नु भएको छ। डाइभर्टरहरू, वाल मिक्सचरहरू है। अनि त्यस पछाडि कन्सिल कक भयो, अब कन्सिल कक त यहाँ छैन। जस हेर्नु न यो धारा 2 in 1 हो है यो, देख्नुभयो कति दामी छ। ओहो हेर्नु न धाराहरू, हजुरलाई चाहियो भने यहाँ आउन सक्नुहुन्छ है मणिग्राममा। ट्याक्क लाएर गाइज है। यो बेसिनहरू एकदम अन्त टेबल टप काउन्टर बेसिनहरू, यो धाराहरू प्लास्टिक धाराहरू हो यो, ट्याक्क देख्नुभयो। लाइटिङहरू वाउ अमेजिङ लुक्स छ गाइज है। साइडमा फेरि म छु, देख्नुभयो नि होइन। ट्याक्क हेर्नु यो वाला बेसिन त झन् अमेजिङ छ। अरूभन्दा मलाई सबभन्दा राम्रो चाहिँ यो लाग्यो क्या, हेर्नु न। यो भयो कालोमा, ब्ल्याकमा यो, अनि जे होस् एउटा यो है। अब गोल्डनमा चाहिँ यो छ है, देख्नुभयो। अनि यो सिङ्क धेरैजनाले राख्नुहुन्छ नि, यो फाइबर टाइपमा सिङ्क है यो चाहिँ, देख्नुभयो। अनि यो पनि यो डबल खानाको 24-18 को, यो पनि 24, त्यो चाहिँ 24-18 है। यो चाहिँ जहाँसम्म 18 18 18 को होला यो। यहाँ स्ट्यान्ड जे होस् सिङ्क बेसिन त यहाँ थरी थरीको छन्, जे होस् देख्न सक्नुहुन्छ है। यहाँनिर सम्पूर्ण सामानहरू पाइन्छ है, देख्न सक्नुहुन्छ। यहाँनिर सब बेनकाडो, ज्याकवार प्लस बेनकाडो छ। अनि लाइटिङहरू हजुरलाई झुमर सुमर चाहियो भने डाइरेक्ट यहाँनिर आउनुहोला। जे होस् म कन्ट्याक्ट नम्बर चाहिँ यो जुन यो सप छ नि, हो यो सपको कन्ट्याक्ट नम्बर चाहिँ मैले चाहिँ जे होस् राखिदिन्छु, यही स्क्रिनमा सो गराइदिन्छु। डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। यहाँ जुनसुकै सामान चाहियो भने डाइरेक्ट कन्ट्याक्ट गरिदिनु होला, एकदम सुपथ मूल्यमा दिनुहुन्छ, एकदम डिस्काउन्ट गरेर हजुरलाई चित्त बुझाएर दिनुहुन्छ, जे होस् हजुरलाई खुसी बनाएर चाहिँ दिनुहुन्छ उहाँले चाहिँ सामानहरू है। सो यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, उहाँसँग टन्नै सामानहरू छन्, झुमरहरू अमेजिङ छ। हेर्नु न, मैले कहिले नदेखेको झुमरहरू यहाँनिर आएर देख्न पाइरहेको छु। अब हजुरले नदेखेको भए हेर्नु होला। यहाँनिर हाम्रो दाइ चाहिँ उहाँ है, नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
एकदम।
ल ओ my God, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ कुन कुन कम्पनीको छ भनेर पनि यहाँनिर ट्याक्क म देखाउँदैछु। यो चाहिँ हाम्रो चाहिँ एमजी गोल्ड छ, अर्को फेरि राठी छ राख्नु भएको छ, अनि युनि एक्सपर्टको रहेछ। अनि त्यस पछाडि यो के हो, यो ओर्चिडको छ है। अनि यो चाहिँ युनि एक्सपोर्ट नै भयो, इन्डोनेसियन रहेछ। अनि त्यस पछाडि के हो यो ओरिएन्ट छ। त्यस पछाडि के हो यो वन्डर पनि रहेछ। त्यस पछाडि ह्याबिल्स छ, अनि यो पनि वन्डर नै हो। यो राठी। यहाँनिर कतिवटा कम्पनी छ मोडुलरमै हेर्नु त 1 2 3 4 लगभग 5वटा कम्पनी रहेछ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ मोडुलरकै स्विच बोर्डहरू छ, ट्याक्क इन्डोनेसियनको यस्तो छ भने हाम्रो चाहिँ के हो ओरिएन्टको यो हो है। यहाँ नाम अलिकति देखिएको छैन। यो चाहिँ राठी रहेछ, राठीको पनि एकदम दामी रहेछ है। अनि यो भनेको जहाँसम्म ह्याबिल्स होला, ह्याबिल्सै हो यो। ल उहाँ चाहिँ हाम्रो चाहिँ शान्तिपुर सप्लायर्सको दाइ, अब उहाँको नाम चाहिँ थाहा भएन, जे होस् उहाँकै नामबाट सुनिहालौँ। हजुरको नाम के हो दाइ?
मेरो युवराज गुरुङ।
युवराज गुरुङ हुनुहुन्छ। उहाँसँग म आज के को लागि आएको छु हजुरलाई थाहा छ नि, म कुप्पन लिनको लागि आएको छु। यानि कि उहाँसँग चाहिँ 2081 सालमा चाहिँ जे होस् कारोबार गरेको थिएँ। 81 कि 82 अहिले?
81 82 आर्थिक वर्ष 81।
81 82 होइन, जस 81 82मा काम गरेको थिएँ उहाँसँग जे होस् भनेर मिलेर अब जे होस् पञ्चकन्याको कम्पनीको जे होस् पाइप फिटिङ्सहरू उहाँको पसलबाट चाहिँ मैले हालेको थिएँ, जसले गर्दा अहिले चाहिँ असार मसान्त लाग्यो। अनि त्यस पछाडि दाइले चाहिँ कुप्पन आएको छ, महेश भाइ आऊ कुप्पन लिन भनेर उहाँले चाहिँ बोलाउनु भएको हो। सो म यहाँनिर आएँ। अब चाहिँ यहाँनिर कुप्पन लिने काम पनि हुन्छ है हाम्रो। यदि हजुरलाई यहाँनिर के छ स्पेसल भन्दाखेरि अब लाइटहरू झुमरहरू त अनि बेसिन सबै देखिसक्नुभयो, तर धेरैजनाले चिम्नी कस्तो हाल्ने भन्छन् नि, हो चिम्नीको लागि चाहिँ स्पेसल यहाँ छ है। देख्न सक्नुहुन्छ भेराइटी भेराइटीका छन् है, देख्नुभयो सबै पाइन्छ। यहाँ आइसकेपछि हजुरलाई आफ्नो घरमा जति पनि हुन्छ नि वायरिङ प्लम्बिङको सामान यदि यहाँ आउनुभयो भने यहाँदेखि अन्त दोकानमा चाहिँ जान पर्दैन, जस फर्किन पर्दैन क्या, 4-5वटा दोकान धाइराख्नु पर्दैन, उहाँकोमा सबै सामान चाहिँ पाइन्छ है, त्यो चाहिँ म भन्छु है। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ एकदम एकदम सहयोगी मान्छे हुनुहुन्छ। एउटा म चाहिँ हजुरलाई एउटा कुरा भन्छु है, म दाइकोबाट काम गर्दाखेरि एउटा घरको सायद त्यो आइसक्यो होला, त्यो नाम नलिउँ। अब जस 4वटा डाइभर्टर बिग्रेको थियो प्लेट है, सायद त्यो प्लेट पनि यदि भएको भए यहीँ होला, छ दाइ यहाँ खै देखाइदिउँ त। 4वटा प्लेट बिग्रेको थियो है, अनि 4वटा प्लेट बिग्रिँदाखेरि मैले बिगारेको खासमा है, त्यही पनि दाइले चाहिँ भयो भाइ छोडिदेऊ भन्नुभयो के, यानि कि त्यो नयाँ प्लेट 4वटा दिनुभयो, यानि कि मैले 8वटा, यानि कि दाइको त केही नभए भने 4वटा चुन लगाए, केही नभए भने यसको त 2500 2000 होला, 2000 2500, यानि कि खासमा चाहिँ दाइको त घाटा लाग्यो नि त। तर उहाँले चाहिँ जे होस् मेरो दोकानमा आएको प्लम्बरलाई उदास किन बनाउने है, निराश किन बनाउने भनेर उहाँले चाहिँ आफ्नो रिक्समा लिएर हेर्नु त मैले लेथ मेसिनमा लिएर गएर यो डाइभर्टरको प्लेट बनाएको थिएँ, यस्तो भएको छ। अब यो कुनै पनि कस्टमरले किन्दैन क्या, तर उहाँले चाहिँ जे होस् यो प्लेट चाहिँ मलाई दिनुभयो क्या, यसको पैसा पनि तिर्न पर्दैन महेश भाइ भन्नुभयो। जस यसको चाहिँ 4-5वटा छ है।
नमस्ते, पठाउ पठाउ,
उहाँले चाहिँ एकदम दयालु हुनुहुन्छ, जे होस् मलाई चाहिँ एकदम चित्त बुझ्यो उहाँको है। जस्तो यो भयो नि, यो बिग्रियो नि त खासमा मान्छेलाई त फिनिसिङ चाहिन्छ नि त होइन। अब यो त गल्ती त अब मेरै हो, बसाल्ने बेलामा ख्याल गरेन है। अनि मेरो गल्ती भन्नाले नि टाइल लाउँदाखेरि जस टाइल जम्मा 5 mm भन्दा नि कम थियो कि, त्यो लगभग कति 3 mm जति टाइल हुन्छ, अनि त्यस पछाडि मसाला जम्मा 2 mm 5 mm मात्र आयो, जसले गर्दा पनि त्यो भएको हो। जस 2-3 mm को फरक परेको थियो डाइभर्टरको प्लेट नगएको। अनि चाहिँ यसलाई जे होस् अब दाइले चाहिँ आफैले बनाइदिएर फेरि 4वटा लगाएर फिट गर्यो, तर 4वटा चाहिँ यही छ क्या। खासमा यो गल्ती मेरो हो नि, तर पनि दाइले चाहिँ कम्प्रोमाइज गर्नुभयो क्या होइन, काम गर्दाखेरि यस्तो हुन्छ भाइ, ठिक छ तिमीबाट यस्तो भयो, ठिक छ अर्को लिएर गएर चाहिँ राखिदेऊ, यसको चाहिँ पैसा दिनु पर्दैन भन्नुभयो क्या। जस्तो कि हामीले आफैले बुझ्नु न, हजुरले लगभग यहाँ धेरै छन् नेपालमा होइन, हजुरले धेरै दोकानमा जानुहुन्छ, एउटा बल्ब एलइडी बल्ब यदि फ्युज भयो भने जस वारेन्टी लेखेको हुन्छ नि, कसैले लेखिदिन्नन् है, अब नलेखेको पनि ल यो ल्याउनु भयो भने रिटर्न हुन्छ भनेर, अब हजुर जानुहुन्छ यो चाहिँ रिटर्न गरिदिनु न भन्दाखेरि कस्तो क्यानक्यान गर्छन्, के गरेर भयो, कसरी भयो, किन भयो। तर उहाँले चाहिँ यो चाहिँ भन्नु भएन कि के भयो किन भयो, तर यति सोध्नुभयो भाइ यो किन मिलेन, मैले भने यस्तो यस्तो भयो दाइ, त्यो भएर चाहिँ मिलेन। त्यति भन्दा बित्तिकै केही नभनिकन काहीँ कुहीँ केही गर्नु भएन, तर दिनुभयो क्या, बुझ्नुभयो, अनि आफै काटेर दिनुभयो क्या।
आफै काटेर, आफै काटेर।
त्यो सायद मसँग भिडियो नै थियो होला, सायद त्यो हाले छैन मैले। जस्तो एउटा बल्ब रिटर्न गर्न परे पनि जस कुनै पनि मान्छेले कुनै क्वेसन एन्सर नगरिकन ल सुरुमा एउटा क्वेसन त गर्छन् के भएको हो भनेर, जस यस्तो यस्तो भयो भन्दा बित्तिकै जस्तो दिन्छन् नि, कसै कसैले त होइन यो रिटर्न हुन्न यो त्यो भनेर दुनियाँ सुनाउँछन् अनि झेउ लाग्छ। त्यस्तो चाहिँ यहाँ हुनुहुन्न है। कुनै पनि सामान चाहियो भने जस्तो कुनै बिग्रियो उहाँले चाहिँ ग्यारेन्टी दिएर बेच्नुभयो भने त्यो सामान चाहिँ ढुक्क पाउनुहुन्छ। उहाँले चाहिँ एकचोटि चाहिँ सोध्नुहुन्छ के भएको भनेर, त्यो त सोध्ने त स्वाभाविक हो होइन, त्योभन्दा बाहेक हुन्न क्या यहाँनिर, त्यति बुझ्नु एकदम। उहाँ जस्तो मान्छे आजसम्म मैले चाहिँ जे होस् देखेको थिएन क्या दाइ, भगवान् कसम। जुन हजुरले डाइभर्टर मलाई 4वटा दिनुभयो नि, भगवान् कसम दाइ म आउँदा पनि यो कुरा सोचेर रोएको थिएँ के, अझै पनि रोएको थिएँ के, मेरो आँखामा आँसु पनि आइसक्यो हेर्नु न यहाँ। म त्यो दिन जुन दिन यहाँबाट गएँ नि दाइ, हजुरले दिनुभयो नि, म रुँदै गएको थिएँ कि दाइ, मैले आजसम्म यस्तो व्यापारी कोहीले जिन्दगीमा भेट्टाएन भनेर क्या।
यस्तो छ, मैले पनि नै मैले नि आफै काम गरेको भएर हो नि त, मेरो पनि त आफ्नो कामको एक्सपिरियन्स छ नि त। मेरो काम गर्नु लागेको 20 वर्ष भयो, मैले नि त काम गर्छु नि त, त्यसले गर्दाखेरि हो आफ्नो आफ्नो व्यथा हुन्छ।
ए उहाँले पनि आफै काम गर्नुभएको। त्यो भएर दाइ हजुरले मेरो मन जित्नुभयो क्या, म हजुरको ऋणी छु क्या दाइ कसम से। यदि कुनै कालखण्डमा यदि मेरो केही हेल्प चाहियो भने मैले यदि गर्न सक्ने हुन्छु भने त्यहाँनिर भन्नु होला, हजुरको लागि सदाबहार एनी टाइम म फ्री छु।
अनि रह्यो के भन्छ, यदि मसँग भएको स्रोत साधन मानव मेसिनहरू, भर्याङहरू, कोही कोही हाम्रो साथीहरूलाई, काम गर्ने साथीहरूलाई होइन, म पनि काम गर्ने हो, काम गरेको मान्छे हो होइन, 20 वर्ष भयो काम गर्नु लागेको।
हजुर हजुर
अनि अझै पनि सबै साथीहरूलाई, किन भन्दा हामी त दुःख व्यथा त कति सहियो सहियो नि त, हो किन?
हजुर।
हामी त के भन्छ कस्टमरले कसरी हेर्छ हामीलाई, हामीले सबै कुरा गरेर त्यो नहोस् भन्ने हिसाबले हाम्रै हकहितको लागि कसरी हुन्छ राम्रो होस् भन्ने पनि हो। अनि अर्को कुरा, कोही यहीँ वरिपरि नजिकको साथीहरू कसैलाई ड्रिल मेसिन भएन, केही भर्याङ भएन, केही भएन भने मलाई भन्नुभयो भने इभन कसैले सामान नल्याइजानुहोस्, केही समस्या भएन, तर लगेर युज गरेर ल्याइदिन सक्नुहुन्छ कि जसले पनि, जसले पनि।
त्यति राम्रो फिचर दिनुहुन्छ हेर्नु न। यस्तो आजभोलि मान्छे कहाँ पाइन्छ, खोजेर नि पाइन्न भगवान् कसम। मैले आफ्नो लाइफमा भेटाएको भनेको 3जना मात्र, 3टा व्यापारी। एउटा अब उहाँ चाहिँ हुनुभयो होइन, एउटा हाम्रो जे होस् शान्तिपुर सप्लायर्सको दाइ होइन, अनि त्यस पछाडि एउटा चाहिँ जे होस् मार्बल बेच्नुहुन्छ, जे होस् हाम्रो के भन्छन् श्री सागर सप्लायर्स एउटा हुनुहुन्छ हाम्रो सागर दाई, एउटा भनेको तोपलाल बन्जाडे यानि कि बन्जाडे इलेक्ट्रिकको कपिल वस्तुको।
श्रीसागर।
मैले लाइफमा मलाई एकदम चित्त बुझेको मान्छे 3जना है। आजसम्म त्यस्तो मान्छे कहिले जिन्दगीमा भेटाएको थिएन, यस्तो सजिलो मान्छे के कुनै पनि कुराको लागि काहीँ केही नगर्ने, जे होस् प्लम्बर इलेक्ट्रिसियनको लागि सोधिदिने मान्छे भेटाएन कि मैले जिन्दगीमा। व्यापार गर्ने त टन्नै भेटाएँ, तर जस यो इलेक्ट्रिसियन र प्लम्बरको मर्म बुझिदिने साउ चाहिँ मैले जिन्दगीमा भेटाएन। जस फर्स्टचोटि चाहिँ भेटाएँ, उहाँ हुनुहुन्छ। अनि 3जनाको नामै खोलेर लिएँ क्या मैले। आजसम्म जति भेटाएँ त्यस्तो मैले एकदम लोयल भेटाएन क्या, यति राम्रो क्या जस वायरिङ इलेक्ट्रिसियन र प्लम्बरको लागि। त्यही हो म जति पनि भन्छु न, मेरो जति पनि यहाँ प्लम्बर इलेक्ट्रिसियन जति पनि साथी हुनुहुन्छ, हजुर यदि नजिकै काम गर्दै हुनुहुन्छ भने कहीँनिर अप्ठ्यारो भएको छ, हजुरलाई कुपन पाउनु भएको छैन, या कहीँबाट हजुरले सामान ल्याउनुहुन्छ, त्यो सामान ल्याउँदाखेरि जस्तो रिटर्न गर्न पर्यो भने जस्तो वारेन्टी भनेर अब हजुरले लानुहुन्छ नि त आफ्नो आफ्नो जिम्मामा, अनि त्यो जस्तो केही कारणवश केही स्पेन्डल मिलेन या केही भाँचियो भने यदि त्यस्तो अवस्थामा हजुर जानुहुन्छ त्यो दोकानमा, त्यो दोकानले दिँदैन है, ग्यारेन्टी भनेर पनि दिँदैन भने त्यस्तो दोकानमा जान छोडिदिनुहोस् के, उहाँसँग आउनुहोस् कि यदि यो नजिक हुनुहुन्छ भने है, सिधै उहाँसँग आउनुहोस्, त्यस्तो कोहीले पनि हुन्न। उहाँ हुन त अब उहाँसँग एकचोटि आइसकेपछि बसिसकेपछि कुरा गरिसकेपछि हजुरलाई थाहा हुन्छ, एकचोटि चाहिँ कारोबार गरेर हेर्नुहोस्, आशा छ हजुर उहाँलाई छोडेर अर्को दोकानमा पछिबाट जानुहुन्न के, त्यो चाहिँ म 100% ग्यारेन्टी लेखेरै दिन्छु के।
अनि अर्को बिजुली पानीको कसैलाई केही समस्या भयो, इभन जुनसुकै कम्पनीको हिन्डवेयर, ज्याकोर, सोमानी, इभन जुनसुकै इन्डिया जुनसुकै धारा ल्याउनुहोस्, कुनैको केही समस्या भयो भने कसरी समस्याको कन्सल्ट गर्न पनि म गरिदिन्छु। कहाँनिर फोन गर्न पर्ने हो, जसलाई भनिदिनु पर्ने, मसँग थोरै टाइम मिल्न पऱ्यो। मानव हिजो हिन्डवेयरको एउटा धारा खोलेर लिएर आउनुहुन्छ, मैले उहाँलाई के भन्दा कम्पनी कम्प्लेन म गरिदिन्छु अनि कम्पनी आएर बनाइदिन्छु भनेको कस्टमर खुसी भएर जानुभयो कि। त्यसले गर्दा त्यो सहयोग, साथ सहयोग, व्यापार मात्र पैसा मात्र कमाउनु होइन, हेल्प गर्नु सबभन्दा ठुलो कुरा हो कि।
आजभोलि हेल्प गर्ने मान्छे एकदमै कमै भेटिन्छन्, एकदम रेयर भेटिन्छन्। जसले हेल्प गर्छ उसको चाहिँ हजुरले पनि अलिकति त सहयोग त पुग्छ नि होइन, त्यहाँनिर पुऱ्याउन सक्नुपर्छ हामीले पनि। त्यो भएर उहाँ चाहिँ आफै इलेक्ट्रिसियन प्लम्बर कति कति वर्ष गर्नुभयो लगभग?
मैले 20 वर्ष भयो।
उहाँले चाहिँ आफै वायरिङ प्लम्बिङ चाहिँ 20 वर्ष गर्नुभयो, जसले गर्दाखेरि इलेक्ट्रिसियन र प्लम्बरको मर्म चाहिँ एकदम मजाले बुझ्नुहुन्छ कि, किनकि आफैले गरेको मान्छे हो नि त, गरेर आइसकेको यहाँनिर के समस्या हुन्छ।
मैले।
उस्तै पऱ्यो हजुरलाई कुनै पनि किसिमको समस्या भयो भने आफूले नजान्दा पनि डाइरेक्ट उहाँको नम्बर मैले जस स्क्रिनमा राखिदिन्छु, सामान चाहियो भने लिनु होला है। अनि त्यस्तो कुनै कम्प्लेन आयो भने दाइसँग भन्नु, उहाँले चाहिँ जस सल्भ गरिदिनुहुन्छ कि, त्यो चाहिँ खुबी भएको मान्छे उहाँ चाहिँ हो है। ल साथीहरू, म चाहिँ जस अब दाइसँग चाहिँ कुपन लिँदैछु है, देख्न सक्नुहुन्छ। दाइ यसको कम्पनीको लोगो देखाउन मिल्छ?
मिल्छ।
ओ my God, देख्न सक्नुहुन्छ 5000 बराबर यानि कि 200 लेखेको छ है। ए प्राविधिक है, हौसला योजना लेखेको छ है।
देख्न सक्नुहुन्छ गाइज है। फाइनल्ली मैले चाहिँ आज पाएको छु 2 गड्डी। यो चाहिँ कतिको हो दाइ, कति बराबरको हो यो भनिदिनु त?
यो 5 लाख बराबरको कारोबारमा हुन्छ।
यानि कि यो 5 लाख बराबरको कारोबारको यानि कि 2 गड्डी देख्न सक्नुहुन्छ गाइज। मैले यसरी पाएको छु उहाँ मार्फत। यदि कोही व्यापारी हुन्थ्यो भने 5 लाख बराबर लगभग कति हुन्छ दाइ? एकचोटि यसो क्यालकुलेटर दबाएर भनिदिनु त, ताकि मैले धेरैजनालाई भनिदिउँ।
5 लाख 100 पिस हुन्छ।
100 पिस, 5 लाख बराबर 100 पिस यानि कि 20,000 होइन, समथिङ 20,000को कुप्पन यानि कि उहाँले मलाई चाहिँ दिनुभयो। जस मेरो दोकानबाट कारोबार महेश भाइले गर्यो, त्यो भएर चाहिँ कुप्पन चाहिँ मैले दिनुपर्छ, किनकि कम्पनीबाट आएको कुप्पन भनेको प्लम्बरको लागि मात्र स्पेसल हुन्छ। यो कसैबाट लिएको जुन हुन्छ नि कमिसन भन्छ नि दाइ, धेरैले कमिसन भन्छन्, त्यो चाहिँ होइन है, यो चाहिँ कम्पनीवालाले दिएको हो है, कम्पनीबाट आएको। जस अब उहाँकोमा आउनुभयो भने, काम गर्नुभयो भने के हुन्छ कि उहाँले चाहिँ जसरी मलाई बोलाएर दिनुभयो नि, जस्तो अब मेरो दोकानबाट काम गर्दै त्यही भएर चाहिँ मैले दिनुपर्छ, जुन एउटा मानवता देखाउनु भयो नि, हो त्यसरी नै सबैलाई दिनुहुन्छ। त्यो भएर चाहिँ जति पनि अब दोकानमा सानोतिनो दोकानमा काम गर्दै हुनुहुन्छ भने हजुरले पाउनुहुन्न कि यसरी दिन्नन्। कतिपय व्यापारीहरूले यो पैसा आफैले राख्छन् कि दाइ। मैले लगभग यो वर्ष भनेको तेस्रोचोटि मैले कुप्पन पाएको, नाइ भने आजसम्म पाइएको थिएन। कसैले दिन्न, आफैले राख्छ। 20,000 भनेको ठुलो रकम हो नि त, त्यो दिन्नन्। अब यो 20,000को मैले के गर्छु भन्दाखेरि मलाई मिसिन किन्न भयो नि त, ड्रिल मेसिन चाहियो भने, अब डिसी ड्रिल मेसिन चाहियो कि अब ग्यालेन्डर चाहियो कि हिटर मेसिन चाहियो है, मैले विभिन्न किसिमको आफ्नो जुन टुल्सहरू किन्न सक्छु नि यो कुप्पनबाट। त्यो भएर चाहिँ म भन्छु अब नजिकको जति पनि हुनुहुन्छ यहाँ आउनु पाउनुहुन्छ, जसरी मैले पाएको छु। यो देखाउनको लागि हजुरको अगाडि यो महेश आएको छैन, मैले कहिले पनि हजुरसँग कहिले पनि झुट बोल्दिनँ, जे काम जानेको हुन्छ त्यो सबै सिकाउँछु। मैले त्यस्तो आफ्नो मनमा कुनै पनि कुरा राख्दिनँ, म एकदम खुल्ला किताब हो, बुझ्नु हो, त्यति हो।
अनि नजिक कोही टेक्निसियन साथीहरूले हाम्रोबाट सामान लैजानु भएको छ भने आएर अनि सम्पर्क गरिदिनु होला, छिटोभन्दा छिटो है, छिटो गरेर दिएर हामी ल्याउने हो।
यो चाहिँ कुप्पन छिटोभन्दा छिटो आएर चाहिँ उहाँ हजुरकोबाट चाहिँ सामान लगेको थिएँ यति यतिको, ले मलाई कुप्पन चाहियो भन्नु भने चाहिँ उहाँले चाहिँ दिनुहुन्छ है। ल
कतिजनाले लैसक्नुभयो, उहाँ चाहिँ सायद पाँचौँ हो, उहाँ चाहिँ अरूले पनि लैसक्नुभयो।
5 नम्बरमा। ल साथीहरू देखिसक्नुभयो नि, मैले नि कुप्पन पाएँ 2 गड्डी, यानि कि 100 पिस छ यसमा। जस मैले चाहिँ कुप्पन पाएँ, एकदम खुसी छु म आज है। अब जे होस् यो जे भयो भने 20,000 छ यसमा, 20,000को कुप्पन हो, किनकि यो स्क्यान गर्नुपर्छ है। मैले जुन अघि नै नाम लिएको थिएँ पञ्चकन्या CMS भनेर छ, त्यो चाहिँ जे होस् त्यसमा जानु होला, के भन्छन् प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यदि सम्भव भएसम्म मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिउँला है, यदि मिलेछ भने। अब भएन भने चाहिँ मैले जे नाम भने पञ्चकन्या CMS त्यो चाहिँ एप डाउनलोड गर्नु होला। त्यो एउटा मात्र एप छ जस पञ्चकन्याले चाहिँ अहिले लन्च गरेको छ, त्यो चाहिँ गर्नु होला है। त्यही भन्न चाहे आज चाहिँ जस 20,000 यो पाएँ, प्लस अहिले दाइले ल्याउनुहुन्छ पञ्चकन्याको, त्यो पनि म देखाउँछु हजुरलाई। चाहिँ दाइले पनि दुई गड्डी ल्याउनु भएको छ, यानि कि 100वटाको पनि यानि कि 40,000 त्यो भयो, 40 प्लस अनि त्यस पछाडि के छ भन्दाखेरि अर्को 40 प्लस 30,000 70,000 भयो मार्बलको। त्यस पछाडि अब म प्लम्बरकोमा नि जानु छ, प्लम्बर कम्पनीबाट नि अलिकति रिटेल भएको छ। अब त्यहाँनिर गएर अब सायद 2 लाख बराबरको सायद पाइन्छ होला, किनकि 2-3 लाख जतिको भएको छ। तर के के काट्न पर्छ कि TDS CDS के के भन्छन् त्यो मलाई I have no any idea, त्यति खासै आइडिया छैन। जस अब त्यहाँनिर जान्छु, यहाँनिरबाट भयो जस मैले पाएँ। अब यो गएर आज दिन म स्क्यान गर्छु अनि मेरो एकाउन्टमा कति आउँछ पैसा, यदि सम्भव भएसम्म त्यो पनि देखाउँला है। ल साथीहरू त्यही हो है, मैले चाहिँ यहाँबाट जस पाएँ खुसी लाग्यो। अब चाहिँ जस प्लम्बर कम्पनीको कुपन लिन जानु पऱ्यो नि त होइन। यानि कि मैले यो वर्ष सबभन्दा बढी रिटेल चाहिँ के को गरेको रहेछु, पञ्चकन्या कम्पनीको बेचेको रहेछु। अनि बेचेको भन्नाले नि जस कारोबार गरेको रहेछु। अनि त्यस पछाडि मार्बल, अनि त्यस पछाडि प्लम्बर है। नेपाल टप त छैन, किनकि यता बुटोलतिर जसलाई एकदम रेयर छ क्या, डिलरहरू त्यस्तो खासै छैन, त्यो भएर चाहिँ पाएको छैन। ल गाइस अब म यहाँबाट जान्छु है। ल साथीहरू म चाहिँ फाइनल्ली जयकुटी आइसकेको छु है कुपन लिनको लागि है। अब कुनमा आएको छु भनेर एकचोटि देखाइदिन्छु। यो चाहिँ भिडियो एकदमै भाइरल भएको थियो, मैले चाहिँ ट्याङ्की फिटिङको है नमस्ते लुम्बिनी बिजनेस प्रणाली जसमा रिभिल गर्न चाहेँ गाइज है। ढान टाढान देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ नमस्ते लुम्बिनी बिजनेस प्रणाली है, ट्याक्क प्लम्बर। यसको लोकेसन चाहिँ ट्याक्कै कहाँनिर छ भनेपछि योगीकुटी है, यानि कि जयकुटी अलि अगाडि यहाँनिर रेड लाइट सिग्नलनिर यहाँनिर छ है। यही हो पसल, यहाँनिर देख्न सक्नुहुन्छ है। ल एकचोटि हजुरलाई भिजिट गराइदिउँ। हजुरलाई कुनै पनि किसिमको सामान चाहियो भने डाइरेक्ट यहाँनिर भिजिट गर्न सक्नुहुन्छ है। प्लम्बरका सम्पूर्ण 4 इन्ची 6 इन्ची 8 इन्ची जति पनि अब हजुरलाई जति चाहिएको छ त्यो सबै पाउनुहुन्छ है। ल गाइज फाइनल्ली है मैले चाहिँ प्लम्बर कम्पनीको जस पाइप फिटिङ्सहरू युज गरे बापत मलाई चाहिँ जस नगद चाहिँ क्यास चाहिँ अब प्राप्त भएको छ, जस मैले पाइप र फिटिङ युज गर्दै बापत। सो अब त्यो चाहिँ अब खाममा छ,
अब है त्यो चाहिँ अब जस खाम देखाइदिउँ त दाइ, खुवाइदिउँ त ट्याक्क है, जस खाम देखाइदिउँ। अब यो सस्पेन्समा छ गाइज है, कति होला अन्दाज गर्नु न कति होला समथिङ। सो हजुरले पनि यदि प्लम्बर पाइप फिटिङ गरेर यस्तै नगद यानि कि क्यास पाउन चाहनुहुन्छ भने यहाँनिर आएर सम्पर्क गर्नुहोला। नमस्ते लुम्बिनी है बिजनेस प्रणालीमा। यहाँनिर पनि हजुरले जस्तो पाइप फिटिङ्स प्लम्बर कम्पनीको पाइप फिटिङ गरिदिनु भयो भने जस असार मसान्त लगाइसकेपछि अब कुप्पन पनि दिने काम हुन्छ है, बाँड्ने काम हुन्छ, पसल पसलमा पनि दिनुहुन्छ। अनि अब जस प्लम्बर साथीहरूले दिनुहुन्छ। अनि जसरी म आएँ जस्तो युज गरेँ बापत नि मलाई पनि पाएको छु, जस गिफ्ट पाएको छु, यहाँनिर देख्न सक्नुहुन्छ है, महेश भनेर लेखेर मेरो नम्बर सम्बर सब लेखिदिनु भएको थियो। जस म भनेको थिएँ नि हजुरलाई, जस म प्लम्बर जस पाइप फिटिङ गरे बापत म चाहिँ लिन जानु छ भनेर योगी कुटीमा। सो यहाँ आएँ, यो पनि नगद जस प्राप्त भयो, एकदम खुसी छु। यदि हजुरहरूलाई प्लम्बिङ सम्बन्धी कुनै पनि सामान यदि चाहियो भने डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ योगी कुटी जस रेड लाइट छ नि, रेड लाइटको ठिक अपोजिट पूर्व साइडमा यो चाहिँ पसल छ है त।
ल साथीहरू, अहिले म चाहिँ फाइनल्ली रुममा आइसकेको छु है। अब भोक पनि लाग्यो, अब चाहिँ खानासाना खानुपर्छ। मैले अघि नै म मणिग्रामभन्दा यतातिर आइसकेको थिएँ। योगी कुटी आउँदाखेरि दाइले चाहिँ अघि नै बिच बाटोमा फोन गर्नुभएको थियो, म बेलबास आइसकेको छु भनेर। अनि मैले चाहिँ दाइले ल छिटो आउनु पऱ्यो भनेको थिएँ। म रुममा आइसकेँ तर दाइ अझै आउनु भएको छैन। अब कति बेला आउनुहुन्छ थाहा छैन, अब यत्तिकै बसेछु। अब जे होस् साथीहरू, अब कुपन त पाइयो आज होइन। अब जस दाइ आएको भए अब दाइले पनि जस दुईवटा बिटो ल्याउँदै हुनुहुन्छ क्या, चामल लिन जानुभएको थियो, म अघि नै भनिसकेको छु है। चामल पनि सिद्धे के गर्ने गाह्रो छ गाइज है। ओ my God, finally हाम्रो दाइ पनि आइसक्नु भयो। खोइ चामल
आउँदैछ।
हेर्नु न, यहाँ चामल सामल सबै सकेर ए दिमाग खराब है। सो अब दाइ गाउँ जानुभएको थियो घर, कुपन ल्याउनु भएको कि नै?
ल्याएको छु।
चामल लिनको गङ्गाराम गहान देख्न सक्नुहुन्छ गाइज। के हो यो?
यो हो रासन पानी चामल।
चामल हो। ल देख्नुभयो, चामल नै आइसक्यो। हाम्रो दाइले चाहिँ कुपन निकाल्दै हुनुहुन्छ गाइजहरू है। ल हाम्रो फाइनल्ली जे होस् कपिल वस्तुबाट पनि दुईवटा बिटो यानि कि आइसकेको छ कुपन। खै दाइ दिनु त, ट्याक्क लाएर देखाइदिउँ। यता दाइले खोल्दै हुनुहुन्छ क्या ट्याक्क। ओ my God, दुईवटा बिटो, I love you. ल अहिले त यो वर्ष चाहिँ लोटरी लाग्यो। मैले चाहिँ जस 50,000को टार्गेट गरेको थिएँ, तर
कतिको हुन्छ अब?
यो साल चाहिँ 70-75को पुगेछ यार। त्यही भएर सपना ठुलो देख्नुपर्छ। ल यो दुइटा भइहाल्यो होइन। दाइ मेरो झोलामा दुइटा बिटो छ, निकाल्नु त। यो वर्ष त चारवटा बिटो यानि कि 50-50 हुन्छ, एउटा गड्डीमा 50 भनेपछि यसमा 100वटा भयो प्लस हो त्यो ल्याउनु त दाइ।
यो कुन हो?
यो दुइटा पञ्चकन्या हो।
50 पिस कुपन हाम्रो भाइहरू।
मार्बलको त तिनवटा बिटो आहा।
फाइनली मैले चाहिँ कुपन पाएको छु। ओ my God, हेर्नु त।
यो पनि पञ्चकन्या हो गाइज है, देख्न सक्नुहुन्छ। यसपालि म यसको कतिवटा बिटो भयो, चारवटा। ओ my God, म यसले यानि कि एउटा बिटोमा 10,000 छ, यानि कि 40,000 कमाएछ। ओहो हाई गर्ने, म त हरेक खुसी छु गाइज। जे होस् यो पाइयो। त्यही हो आजको इन्फर्मेसन। यो के दिन खोजेको भनेको मेरो जति पनि साथीहरू छन् तिनीहरूले चाहिँ काम गर्छन् तर कुपन पाउँदैनन्। जे होस् तिमीहरूले पनि कुपन पाउनुपर्छ है, हजुरहरूले पनि कुपन पाउनुपर्छ है। मैले त्यही नै सन्देश दिन खोजेको यो भिडियोबाट। जसरी अब इमान्दार हुन पर्यो मान्छे है, अनि त्यही हो। अनि कुपनको कुरा गर्नु पर्यो जुन दोकानबाट काम गर्दा पनि, अनि कुपन चाहिँ माग्नुपर्छ, त्यही हो। मैले नि कुपन पाएँ। अब यो कुपनको पैसाले मैले लगभग चाहिँ उस्तै पऱ्यो 30-40 हजारको चाहिँ सामानै किन्छु, किनकि मसँग अलरेडी सामान त छ, त्यही पनि अझै किन्नु छ, किनकि मेसिन भयो भने चाहिँ काम धेरै हुन्छ क्या, सुविधाले चाहिँ काम छिटो हुन्छ। त्यो भएर कोर कटर मेसिन छैन मसँग, कोर कटर मेसिन किन्छु। अनि ड्रिल प्लस हिल्टी टोटलको किन्न छ, त्यो पनि किन्छु। अनि फेरि उस्तै पऱ्यो मैले ड्रिल मेसिन पनि किन्न सक्छु, के भन्छन् डिसी एउटा त छ, अझै एउटा भयो भने चाहिँ सजिलो हुन्छ है। टन्नै मेसिन सामानहरू किन्नु छ, जोड्नु छ। लगायत आजको भिडियो यति नै है। मैले चाहिँ यो क्युआर स्क्यान गरेर चाहिँ देखाउँछु भनेको थिएँ, तर जे होस् अब यसको अर्को भिडियो आउँछ, जस कुपनको पैसाले मैले चाहिँ यति धेरै सामान किनेँ भनेर आउँछ है। त्यो चाहिँ त्यो भिडियोमा चाहिँ मैले देखाउँला जस कुपनको पैसा आइसकेपछि मेरो, किनकि यो सब क्युआर गर्नुपर्छ नि त, स्क्यान गरिसकेपछि बल्ल आउँछ, किनकि यसको स्क्यानिङ पनि दिएको हुन्छ। जस्तो मैले एउटा देखाइदिएँ स्क्यान गर्ने,
जस्तो यहाँ देख्न सक्नुहुन्छ, जस्तो यो स्क्यानर छ नि, हो यो स्क्यान गरिसकेपछि जस पैसा 200 आउँछ एउटा कुपन बराबर। अनि यो पुरै स्क्यान गर्छु, यानि कि मसँग 200 कुपन छ, पुरै स्क्यान गरेर टोटल पैसा आउँछ। अनि आइसकेपछि एक महिनापछि आउँछ क्या, अहिले हाल्यो भने। स्क्यान गरिसकेँ, यहाँनिर मैले जे देखाउन चाहेँ है, यानि कि 4वटा गड्डी छ है, जसले गर्दा 10 20 30 40 हजार स्क्यान गरेको छु है। मैले जस्ट देखाउँछु, आजैको डेट देखिन्छ है। मैले मोबाइल खोलेँ है, जे होस् मेरो यहाँ के छ भन्दाखेरि जे होस् यहाँ देख्न सक्नुहुन्छ पञ्चकन्या CMS छ। मैले यहाँनिर टच गरेँ है, देख्नुभयो पञ्चकन्याको लोगो खुल्यो। यहाँबाट जे होस् मेरो चाहिँ यहाँनिर जे होस् पासपोर्ट छ, यहाँनिर मैले देखाएँ हजुरलाई। ट्याक्कै यहाँबाट लगइन गरेँ है। लगइन गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ है स्क्यान कुपन भनेको, तर मैले चाहिँ स्क्यान कुपन सबै गरिसकेको छु, जसले गर्दा यसमा चाहिँ अब हजुरलाई के देखाउन जाँदैछु भने चाहिँ मैले स्क्यान गरेको कति रुपियाँ आयो त टोटल है। हेरौँ, यहाँबाट जाने, अनि त्यस पछाडि यहाँ युजर प्रोफाइल छ, अनि लेजर रिपोर्ट छ, अनि लगआउट छ। मैले चाहिँ लेजर रिपोर्टमा गरेँ है। अब चाहिँ देखिन्छ यहाँनिर जे होस् अब यो टल्किरहेको छ, त्यही पनि अब कस्तो देखिन्छ थाहा छैन। देख्न सक्नुहुन्छ यो 40,000 है। यो मेरो अझै एकाउन्टमा गएको छैन, यो चाहिँ अर्को महिनामा चाहिँ बल्ल जान्छ। यो चाहिँ अहिले चाहिँ कति साउन 2 गते है आज, भनेपछि अब चाहिँ साउन यानि कि भदौको पहिलो हप्ताभित्रमा यो पैसा चाहिँ जान्छ। यदि यो पैसा मेरो ब्याङ्क एकाउन्टमा गयो भने यहाँ जुन जिरो देखायो नि टोटल क्यास, टोटल के भन्छ नि यो रिमिड क्यास कति भयो जिरो देखायो। अनि यतातिर टोटल कलेक्ट क्यास भनेको कति छ भनेपछि 40,000 है। जब यो जिरो जिरो देखाइन्छ नि तब मेरो चाहिँ जति पनि पैसा छ त्यो चाहिँ ब्याङ्क एकाउन्टमा यसमा जान्छ है। ब्याङ्क एकाउन्टमा गयो भने यहाँ जिरो जिरो देखिन्छ, अनि बल्ल मैले चाहिँ पैसा निकाल्न पाउँछु है। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर 200 लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ महेश थारू, यहाँनिर 200 रुपियाँ कुपन है। ए एकदम मैले पुरै आज गराएको छु है, यति धेरै
देख्नुभयो। यसरी चाहिँ जस निकाल्न सकिन्छ। मैले चाहिँ यो भिडियो अफ गर्नभन्दा अगाडि चाहिँ जस मैले हजुरलाई भनेको थिएँ जहाँसम्म यो नदेखेला भनेर, तर पनि पछि सोचेँ होइन यो देखाइदिइहालौँ भनेर।
आजको लागि यति हो। सो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज गर्न कमेन्ट गर्नुहोला, लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving, thank you so much for हजुरले एकदम किम्ती समय दिनुभएकोमा। लभ you all, Jay Nepal.